ल फाइनल्ली साथीहरू, हाम्रो मोमो पाकिसक्यो, देख्न सक्नुहुनेछ। फेरि हाम्रो चाहिँ मोमो खाने मान्छे थोरै छौँ क्या, किनकि अनि त्यही भएर आज चाहिँ अलिक कोदोको मोमो कसले खानु भएको छ? लिनु पर्यो नि त होइन, अगाडि राख्नुको लागि। ल अब धेरै। हेलो एभ्रिवान, नमस्कार जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ? हामी चाहिँ एकदमै धेरै सन्चै आरामैको साथ आज नयाँ दिनमा नयाँ भिडियोको स्टार्ट गर्दैछौँ साथीहरू। अनि हिलो छ कि त्यही भएर यता र उता हेर्दै भ्लग बनाउनु परिरहेछ, बोल्नु परिरहेछ। अनि अब रेगुलर भ्लग चाहिँ ल्याउनु पाएको छैन, किनकि यस्तै छ मौसम, देख्न सक्नुहुनेछ। ए पानी परेर, चट्याङ हानेर, असिना परेर, अहिले हावाहुरी चलेर एकदम गाह्रो भइरहेको छ कि। अनि त्यही भएर कहिले लाइन नआउने, कहिले नेट नचल्ने, कहिले दिन धुम्म आउने, यस्तै यस्तै भएको कारणले चाहिँ मैले भ्लग पनि रेगुलर ल्याइरहेको छुइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि आज चाहिँ बल्ल भ्लग लिएर आएको, किनकि आज चाहिँ हामी घरमा मोमो बनाएर खाने होइन। एकदम मौसम पनि बिहानदेखि सिमसिम सिमसिम पानी आएको आइआएको आइछ नि त। अनि त्यही भएर अनि अब के गर्दै बस्ने भन्दाखेरि चाहिँ काम अब यस्तोमा काम गर्ने कुरो आएन होइन। त्यही भएर अनि आज चाहिँ हामी मोमो बनाएर खाने। त्यही भएर ओइ टुगा टुगा र म चाहिँ अहिले चोकदेखि सामानहरू लिएर फर्केर देखा त चिकन मोमो हाम्रो चाहिँ यो सबै सामानहरू लिएर आइसकेका छौँ। तर आज चाहिँ हामी के थाहा छ, कोदोको मोमो, कोदोको पिठोको मोमो बनाएर खाने, कोदोको पिठोमा चाहिँ अनि चिकनको मोमो बनाएर खाने भनेर चाहिँ आज कस्तो हुन्छ, फर्स्ट टाइमै हो हाम्रो चाहिँ, कहिले पनि खाएको छैन यसरी चाहिँ घरमा बनाएर। त्यही भएर अनि हेर्नु साथीहरू, पानी रातभरि ठुलो ठुलो पानी परेको थियो कि मकै त हेर्नु न सर्लक्कै लगिसक्यो। यत्रो दुःख गरेर काम गरेर चाहिँ यत्रो हुर्काएको मकैहरू चाहिँ सबै असिना पानीले कुटेर ढुट्टो बनाइदिएको छ। यसपालि मकै खान नपाइने पऱ्यो क्यारे। हेर्नु बाटो यस्तो छ, भोट त लाइयो, अब यो बाटो बन्छ बन्दैन। हे अब त्यही हो, यो दिन पनि यस्तो भइसक्यो। अनि अहिले चाहिँ अब साँझ पनि पर्न लागिसकेको छ। म छिटो छिटो घर गएर हामी मोमोहरू बनाउँछौँ। साथीहरू हेर्दै गर्नुहोला, आज फर्स्ट टाइम हामी मोमो बनाउँदैछौँ कोदोको पिठोको। कस्तो हुन्छ यसो होइन, म भन्ने नै छु तपाईँहरूलाई, जस्तो भयो नि। ल हेर्दै गर्नु है त। अरे त्यो धुवै त्यो आरी।
कति हो कति त्यहाँ त एकजना छिटोले त्यहाँ सानो सिलपाटा पार सिलटी राख्नेमा कस्तो फोहोर।
साथीहरू हेर्न, पानी परेको परै परेको परै परेको परै परेको परै परेको परै छ। अनि भर्खरै किमा बनाइसक्यौँ, अनि त्यसपछि पिठो पनि मुछिसक्यौँ, अनि अचार पनि भर्खर उम्लिँदैछ होइन, फत्किँदैछ। तर साथीहरू एउटा कुरा चाहिँ मलाई एकदमै धेरै डाउट लागिरहेछ कि त्यो के भयो अरे, त्यो पिठो चाहिँ अब बेलिन्छ कि बेलिँदैन भन्ने कुरो हो। फर्स्ट टाइम बनाएको कि, अनि त्यो मुछ्दाखेरि नै कस्तो कस्तो अलिक त्यो आँटाको मात्रै जस्तो चाहिँ भएको छैन कि, अनि त्यही भएर डर डर पनि लाग्दैछ। अब हेरौँ कस्तो हुन्छ होइन, अब एकछिनपछि गर्ने, अब एकछिन आराम गर्दै गरोस् होइन। एकछिन चाहिँ अब त्यो के अरे मैदा के भन्छ अरे, मैदा अरे उयो कोदोको पिठोलाई चाहिँ क्या मुछेर एकछिन राख्नुपर्छ नि त, अनि राखिरहेको छु। अब एकछिनपछि गएर चाहिँ अनि त्यसपछि बनाउनु सुरु गर्ने। बुवाहरूको लागि चाहिँ माछा भात बनाइसक्नु भएको छ, अब खाइसक्नुहुन्छ। अनि त्यसपछि खुल्लाम खुल्ला गएर बनाउने। ल हेर्दै गर्नु होला। तर हेर्नु न पानी परेको पऱ्यो, तर कस्तो दामी भएको छ वेदर चाहिँ। वेदर दामी चाहिँ दामी, तर पानी परेको पऱ्यो। पानी पर्दा पनि राम्रो भएको छ, उज्यालो छ्याङ्ग देखिरहेछ क्या। ल अब चाहिँ हाम्रो यहाँ अचार पनि पाक्न पाक्न लागिसकेको छ, अनि किमाहरू सब रेडी गरिसकेको छ। यहाँ चाहिँ हजुर मम्मी अनि बुवाको लागि, बुवा र हजुर मम्मी चाहिँ मोमो खानुहुन्न नि त, अनि त्यही भएर यहाँ चाहिँ बुवा र हजुर मम्मीको लागि खाना, अनि यहाँ चाहिँ माछाको सुप छ। अनि त्यसपछि यता जस्मिन छ, कता हिँडेको ब्याग बोकेर घुम्नु हिँडेको? अब हामी बनाउने मोमो। मोमो खाने कि नखाने? कति खाने? हेर्नु साथीहरू, यहाँ पानी परेर पानी चुहेर यस्तो भएको छ हाम्रो किचन चाहिँ। फेरि यस्तो फोहोर भइरहेछ, सब पानीले पानी आइरहेको छ। ल साथीहरू, अब चाहिँ भने हाम्रो मोमो बनाउनुको लागि एकदम रेडी। अनि हो केटी भन्नु अरे, उनीहरूले त एउटा चम्ची यहाँ राखौँ है, यहाँ ल अरे बनाएर।
कोदोको पिठोको मोमो कस्तो हुन्छ साथीहरू, म तपाईँहरूलाई देखाउने छु। तर यो आँटाको जस्तो सजिलो त हुँदैन होला, मैदाको जस्तो बनाउनु।
अहिले सानै बनाइयो यत्रो
बिस्तारै बनाउनु पर्छ जस्तो लाग्यो मलाई, किनकि यो चाहिँ अब मजाले उ हुँदैन नि त, के अरे उको जस्तो हुँदैन क्या।
सानै रानी रानी खेर्न रानी भन न।
कुन भाषाको गीत गाएको कान्छे?
म घर भन।
तिमी मगर हो कि राई हो?
राई हो।
राई हो होइन होला।
मगर भन न। आमाको नाम के हो?
अब लाइन नेट पनि छैन, नेट कसरी?
माया मगर। माया मगर हो आमाको नाम।
आमाको नाम हेर्नु साथीहरू, फर्स्ट मोमो कस्तो भयो हेर्नु त, कोदोको पिठोको मोमो। वाउ, आली
झ्याप्पै भन न, झ्याप्पै झ्याप्पै। हेलो गाइज,
यो चाहिँ दामी भयो। यो चाहिँ राम्रो बनाएर खाऊँ ल आज चाहिँ, बिस्तारै बनाऊँ रातिसम्म बरु।
आज मैले किमा कस्तो खतरा बनाउँछु कसो नि, यत्रो यत्रो।
अनि त्यसपछि
अस्ति मैले हेर्न सकेन बहिनी।
राति होइन, लु च्यालेन्ज गर्ने आज, तर नगरौँ होला। फेरि हाम्रो चाहिँ मोमो खाने मान्छे थोरै छौँ क्या, किनकि अनि त्यही भएर आज चाहिँ अलिक थोरै नै ल्याएको। तिमीहरूले बनाएको मोमो ल्याऊ न चाख्नु भन्दै थियो आन्टी पनि। हामीलाई के बिहान खाँदा पनि त्यही हुन्छ, फेरि त्यो कक्र परिहाल्छ लानु पनि।
तेरो।
हजुर आमै, के खानुहुने?
हजुर
पाछा खानु अरे पाछा छ।
माछा खानु अरे त्यहाँ बुवाले भन्नुभएको माछा खानु। बुवा घाँस लाउनु जानु भएको छ।
सानो सानो बनाइ, सानो सानो बनाइ।
नखाने हौ म एकछिन।
पाछा पाछा पनि नखाने नि त।
किन हौ, किन हौ त्यस्तो?
पाठा
माछा क्या माछा दसैँ पाछा भन्छ, पाछा भन्ने आउँछ।
कहाँ गएर आएको? खुसी हुन।
खुसीले रुवाएन तँलाई?
यो बोरा माथितिर फाल नै, यो भाँडाको बोरा
अघि तैँले खुसीलाई रुवाएको अरे हो उयोले भने।
माथितिर।
पुनाले खुसीलाई ठ्याम ठ्याम क्या गरेको भन्थे, कहीँ भनेको बाहिर भन्थे।
अनि हो
मेरो त च्याप्यो त,
टिना भनेर टिना भन्नुलाई है बहिनी मेरो नि के।
यो त च्याप्यो लु, यत्तिकै हुन्छ।
यो चुला पनि
हल्ला नगर है काली,
विपन्न हौ कहिले काहीँ त
खेर्न रानी भन न। मार्चा मर्चा। What is this मर्चा? This is जामा लग्यो भने खाइन् निजल्छु नि।
धेरै मुजा बनाउनु नमिल्दो रहेछ क्या, यसमा फुट्दो रहेछ। हाम्रो फर्स्ट टाइम मोमो कोदोको चाहिँ होइन ल बहिनी, फेरि कोदोको पिठोको।
मैले
मजाले
खाने अब तरकारी चाहिँ खाने खाने कि अहिले एकछिनपछि
खाने खाइहाल्ने।
तिमीहरूको डाडीले अहिले त
त्यो अचार पनि हेर्दै गरे मासु सुकिसक्यो।
चला न कोठो पनि
उखेर फेरि यसको त
देखिहाल्छ
5 देखिएको त्यो डेगाएर आउँछ नि।
पढाएको भएको
तिमी खाने नखाने हौ?
लक्ष्मण, लक्ष्मण स्कुल जाने नजाने?
नखाने होइन। स्कुल जान होइन काले?
डल्लो छ तर
जाने?
स्कुल गएर के गर्ने? क गर्ने? त्यो के गरेको अहिले कुटाइ
यो कुटेर राखेको छ त्यसलाई यो त घोप्टाइदिन्छ होला।
यो त चकचक मात्रै गऱ्यो हुन्छ नि।
नुन लागेको छ छैन?
लागेछ।
तँलाई मार्छ न, स्याउ स्याउ र स्याउ स्याउ।
हाम्रो अर्को भयो
तौ त भाँडामा तेल धस धस।
अरे काम पाइनस्।
ठुल्ला कस्तो भयो त?
सुई हान्नु भएको थियो।
के भएको थियो?
मर्केर खुट्टा होला।
निलो बसिरहेको।
कस्तो भयो?
भोलि एक्जाम दिन जानुपर्ने होला, खुट्टा मर्काएछ बिहान बिहानै।
बिहान बिहानै म तिमीलाई कतिखेर उठेको थियो? बिहान त्यता पनि साह्रो थिएन।
बिहान म उठ्ने बेला।
अनि कहाँ उता जान्थ्यो खुल्का भन्नै लागेको थियो।
ऊ त ट्युसन लागेन अरे होइन,
बिस्तारी।
कति घान्द्रङ र घुन्द्रङ होइन क्या, मालमाताहरू अलिक बिस्तारी गर।
ट्युसन लागेन अरे अनि आएको अरे, अनि पानी भर्दै थियो अरे,
पानी भर्दै थियो चाहिँ होइन ल, फेरि पानी भर्नु त्यो डडमहरू ए के अरे पेप्सीहरू त्यहाँ राखेर ऊ किम्बु टिप्ने चाहिँ गएको थियो होला क्या।
रुखी झर्क्यो नि।
जेलखान भर्दै थियो अरे।
रुख्दै होइन, त्यो बारमा कता अल्झेर लडेछ क्या।
1 2 4 5
खुसी बिस्तारै।
कति घान्द्रङ र घुन्द्रङ अलिक बिस्तारी गर्ने गरे छोरी मान्छे भएर।
हुँदैन।
नबनाउ।
3 4 5
ए
5
हेरेर भएर
6 7 7 8 9 10।
6 8 7 8 9 10 11
चेस गरौँ, अब चेस गरौँ ल। अब चेस चेस चेस, तिमी म र म तिमी र म गर्ने। देखिस् नि, फोरी भन्न फोरी।
त्यसलाई एउटामा लिएले एउटा यहाँ लाउँ लाउँ, यो हल्लिएर झन् फुट्छ भन्ने डर भयो।
छि छि लाग्यो, छि लाग्यो, छि लाग्यो, लागेन।
1 2 3 4 5 6 7 8 9 10।
खुसीलाई बिस्तारै चलाउनुहोस् न।
ठुल्ठुलो बनाएको छु, अलिक फरक फरकै राख्नुपर्छ होला।
अनि फेरि मोसो चाहिँ लगाएको छैन भएन।
खुसी कने कने
एकछिनमा अहिले नै नपकाउने क्या, एकछिन पछि
अझ मोमो खाने हो नि।
होइन होला।
तिमीलाई लगाइदिउँ लगाइदिउँ।
ल ठ्याक्कै एक भाँडा भएछ साथीहरू, ठुल्ठुलो बनाइदिएको नि त आज फेरि।
आगा आगा
अब यो फुलेर कत्रो कत्रो हुन्छ फेरि आज है। आज ठुलो ठुलो भयो। यहाँ राख्नु, एकचोटि 3 भाँडा बनाएर मात्रै पकाऊँ।
के चाहियो त ल्याऊ।
ल अब चाहिँ फाइनल्ली अचार पाकिसक्यो साथीहरू। अनि यहाँ चाहिँ मोमो बनाउने कार्यक्रम हुँदैछ अझै पनि। अनि यहाँ चाहिँ 3 भाँडा मोमो बनिसकेको छ। अब यसलाई बसाउनुको लागि चाहिँ यहाँ पानी बसाइसकेको छु। अनि यहाँ चाहिँ अरनीले गोलो मोमो बनायो। मलाई चाहिँ फेरि गोलो मोमो भन्ने कुरो बनाउनु फिटिक्कै आउँदैन, त्यही भएर म चाहिँ यसरी लाम्चे मोमो बनाउँछु। अनि यहाँ हामी चाहिँ फेरि जाँड पनि खाँदैछौँ।
मेरा काम चाहिँ खत्तम हो गया, मैं कुछ भी नहीं करूंगी।
ल अब चाहिँ भने अब पाकेपछि
छेउमा नराख्नु नानी भरे फेरि बिग्रिन्छ।
अब लास्ट यति बाँकी छ अब। ल फाइनल्ली साथीहरू हाम्रो मोमो पाकिसक्यो, देख्न सक्नुहुनेछ मोमो। अचार पनि यहाँ बनिसक्यो अनि मोमो पाकिसक्यो। अब म निकाल्छु साथीहरू टुगा मगर। निकालौँ कि ननिकालौँ होइन, म त कतिखेर खाउँ भयो क्या यो देखेर चाहिँ नि।
स्ट्यान्ड फर्स्ट टाइम होला।
खै हनबेर्ने खै हो ले क्या हनबेर्ने
चस्सै अरे छानी छानी सेलमा छ।
च्वासै च्वासै होइन क्या ऊ अचार। अब हामी आज एकै ठाउँमा खाने है फेरि। फाइनल्ली साथीहरू देखाइदिए यहाँ।
यहाँ बस काली, यहाँ बस। कस्तो दामी भएछ गाइसहरू।
वाउ हेर्नु साथीहरू।
माछा अरे वा
अब हामी को को मोमो खाने?
म
नखानु होला।
खानु होला
जस्मिनलाई नदिने।
दिने।
निकाल्नु चाहिँ यसले ठिक पारेको फेरि यहाँ क्या, यसले नै हातले नै थिचेको
कस्तो खतरा भएछ।
क्या नि, कस्तो राम्रो
वाउ।
घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
तिन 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 चाहिँ बिर्सिन्छ यसले।
अरे काली?
भिनायो कोको।
ल साथीहरू, हामी चाहिँ अब खानुको लागि रेडी भइरहेछौँ। दुई थाल मोमो, अनि त्यसपछि हामीसँग छ अचार, यहाँ मुलाको अचार पनि मिसाएको छौँ हामीले। तर हामी फर्स्टमा चाहिँ एउटा फोटो खिच्छौँ थम्नेलको लागि। ल त चाहिँ अचार पक्री उता हेर्ने खुसी उता यो चाहिँ थम्नेलको लागि फोटो कि हल्का लिनु पर्यो नि त होइन, अगाडि राख्नुको लागि।
जस्मिता
ल अब धेरै हल्ला नगरिकन खाउँ ल। ल अब हामी खान्छौँ ल, म त हातैले खान्छु।
ओके।
हामी फर्स्टमा खाएर अनि चेक गरेर भन्छौँ ल अरे क्या। ल खाऊँ ल।
टेस्ट गरौँ न टेस्ट।
टेस्ट गर्ने हो कस्तो खालको हौ?
मुखमा।
आनन्दित।
ल खायौँ ल।
अर्को मोमो जस्तो छ नुजरको।
मिठो छ, मिठो छ।
खट्टा।
तर होइन अलिक अर्कै खालको हुँदो रहेछ यो बाप्रा।
नरम।
नरम हुँदो रहेछ साथीहरू, एकदम टेस्टी हुँदो रहेछ।
नरम हुन्छ अलिक अर्को भन्दा।
कोदोको मोमो कसले खानु भएको छ कमेन्ट गर्नु होला। हामीले चाहिँ आज फर्स्ट टाइम चाहिँ खायौँ। म चाहिँ यो होइन कोदोको मोमो चाहिँ कहाँ गएर खान्छु भनेर सोच्दै थिएँ भने नि उहाँ काठमाडौँ गएर चाहिँ मेरो उतो साथीको रेस्टुरेन्टमा गएर खाने सोच्थेँ, तर आज घरमा बनाएर खाएँ, एकदम टेस्टी लाग्यो।
नामी उतो।
एकदम सो नाइस, एकदम टेस्टी मिठो छ। तिमीहरूलाई कस्तो लाग्यो?
अनि दिदीको फर्स्ट भिडियो त्यही त हो, प्र्याङ्क भिडियो।
आहा, अबदेखि चाहिँ हामी यस्तै बनाएर खाऊँ है, त्यो आँटाको मात्रै।
त्यो पनि हुन्छ बनाउनु।
कुन चले जाप चले जापा यस्तो गर नि त अनि कालीले आज त यस्तो गर न त।
है गरेको।
यम्मी भन। कस्तो चुनो आँटो। हजुर। जाँड खै सही हाहा।
खाए ल भन न।
खाए ल गाइस भन न, भन न।
भन न।
यसो गर्न यता हेर। खाए ल गाइस भन न।
अनि बिहान दिउँसो भ्लगमा आउँदैछ ज्यामिति बक्स क्या। हेलो गाइस, यहाँ छ अनि अरनी अङ्गी भन्दै के भन्ने।
उसले अघि नै माम खाएको। पछाडि आएको पनि फुकफुक अलिकति अझै खाने होला त होइन?
म त अगाडि।
अगाडि कतिवटा खाइस् र यति मात्रै?
पाँचवटा।
मैले चारवटा देखेँ भर्खर।
म त खान्छु भन्न
10वटा कटाउने।
10वटा कटाउने अरे।
10-15वटा कटाउने क्या। अनि भोलि स्कुलमा पनि भोक लाग्दैन।
अहिले खायो भने।
ए।
के क्या? C.
D E.
यहाँ भने गुवा अघि बेन भन्दै खुसीको बेन भन्दै देखाउँदै थियो।
फेरि मारो।
क्लास।
यस।
है।
आमा, कति खाएको नि लाप्लिप भनेर।
म त गनिनँ कतिवटा खाएँ भनेर।
अब मेरो छ नि पानी रह्यो।
तर साह्रै मन पर्यो मलाई त।
नरम। अँ।
मियो।
पानी।
क्यामेरा बन्द हुन्छ क्या। त भिडियो।
यम्मी हो न।
म नि अगाएँ।
खोइ त बेलुन बुटो।
तपाईँ लगेको त लगायो भन्दैन, लगायो भन्छ त।
खुसीलाई अगाउने कुरा हुन्छ अरे।
ल। लास्टमा चम्चीले खानु।
ल्याउ ल्याउ।
किन सबैले खाम अरे।
एउटा खाम न त होइन, यस्तो गर।
यहाँ हाल्दै तर नि।
नभएको पनि आँखा खाएँ ल।
यो पनि दसैँ लाग्यो मेरो।
अहिले ढाँडो दसैँ भएको छैन।
हजुर, त्यस्तो लागेको थियो भएर।
पाक्नु आँट्यो त, निकाल्दै नानीहरू खान्छ अरूले। अझ आगो पुग्न।
पाएन।
तातो लाग्दैछ भर्खरै।
साह्रै मिठो लाग्यो मलाई, साँच्ची भनेको।
साँच्चै अगायो।
बेल्ने म हो, किनभने बेल्ने तपाईँ दुईजना आउँदैन, मलाई मात्रै हो।
हो।
र त अनि बेल भयो भने आउँदैन।
अल्छी लाग्छ नि त्यसलाई।
अनि अन्दिलले लटक लटक मामा।
मिठो भयो नि त।
केही कुरा दिदीबाट सिक्थ्यो भने सिक ल।
भनेर।
टढ गर न। बस बस बस।
त्यसमा कङ कङ हुँदैन।
अझै खाने? खाऊ न एउटा, एउटा मात्रै। यति खाऊ न, यति यति यति।
हुँदैन न।
भोलि खाने अरे।
भोलि खाने? हस्। एकछिन बस बस, सँगै जानुपर्छ। ल साथीहरू, हामीले चाहिँ आज होममेड कोदोको पिठोमा चाहिँ चिकन मोमो बनाएर खायौँ। एकदम टेस्टी लाग्यो, एकदम मिठो लाग्यो। र कस्तो लाग्यो तपाईँहरू पनि हामीले जस्तै बनाएर खानु होला भन्दै आज चाहिँ हामी बिदा हुन चाहन्छौँ।
अझै खाने?
Bye bye.
Bye bye guys.
नखाने।
बाई।
बाई।